श्राद्धकर्ताले यी तीनवटा कुराहरू पालना गर्नुपर्दछ। के के भन्दा पवित्रता, श्राद्धको दिन सबैभन्दा ख्याल गर्ने कुरो भनेको पवित्रता, चोखो हुने क्या। सकेसम्म सुगर प्रेसरको औषधि खानुहुन्थ्यो भने त बरु श्राद्ध अलि छिटो गर्नु अरे, श्राद्ध सकेर औषधि खानु भन्छ कि। त्यस्तो बाध्यता पर्यो भने मात्रै श्राद्धका दिन। त यस कारणले गर्दा श्राद्धका दिन सकेसम्म पवित्रतामा रहनु पर्दछ, हतार हतार गर्नु हुँदैन। पवित्रता अनि अक्रोध भनेको क्रोध गर्न भएन, अनि अचापल्य भनेको हतार हतार गर्नु हुँदैन। श्राद्धमा यी तीनवटा कुराहरू थाहा पाउनु होला हजुरहरूले। सबैभन्दा पवित्रता, लुगाहरू लगाएका चोखो, तल धोती वस्त्र होस्, सेतो धोती, माथि यसो गाम्छाहरू ओढेर सेन्डुहरू लगाएर सभ्य अपसभ्यहरू गर्नुपर्छ। यस कारणले गर्दा चोखो धोएको सेन्डु लगाएर, भेस्ट लगाएर, अनि पवित्रता भनेको त्यो बाह्य पनि आन्तरिक रूपमा पनि। अक्रोध भनेको नरिसाउने, कसैसँग झर्को फर्को नगर्ने, खुसी हुने। श्राद्ध गर्दा त एकदमै मन प्रसन्न भएर श्राद्ध गर्नुपर्दछ। अनि अचापल्य भनेको हतार हतार गर्नु हुँदैन। श्राद्ध गर्दै हुनुहुन्छ भने किन हतार हतार गर्ने र एक दिनको लागि सबै कुराहरूबाट छुट्टी लिएर हामीले श्राद्ध गर्नु। यी तीनवटा गुण भयो भने श्रद्धा प्रकट हुन्छ। पान सुपारी पनि खानु हुँदैन श्राद्ध नगरिकन, त्यस्तो आदत छन्, अमल छ भने। तेल घस्नु हुँदैन शरीरमा, साबुनहरू लगाउनु हुँदैन त्यो दिन, श्राद्धका दिन। श्राद्धकर्ताले, श्राद्धकर्ताकी पत्नीले पनि बिहानै तेलहरू लगाउनु हुँदैन, तेलहरू घस्नु हुँदैन। अनि उपवास रहेछ भने, व्रतै रहेछ भने पनि श्राद्ध गर्दै हुनुहुन्छ भने आ मेरो त व्रत हो भनेर व्रतको पनि पिर लिनु हुँदैन, किनकि यिनीहरू नै देवताको रूपमा आज हामीले आशीर्वाद दिन आउनुभएको हुन्छ। धेरैजना यस्तो चिन्ता गर्नुहुन्छ, मेरो त महालक्ष्मी व्रत छ, अब महालक्ष्मीको व्रत लिनुभएको थियो, अष्टमीमा सम्पन्न हुन्छ, अष्टमीकै दिन कसैको श्राद्ध पर्यो भने के गर्ने भनेर पनि मेसेजहरू गर्नुहुन्छ। यहाँहरूले नवमीमा गर्ने, किनकि श्राद्धको दिन श्राद्धै गर्ने, दुखी नहुने। त्यस कारणले गर्दा हामीले एउटै कुरो, उपवास पनि बस्नु हुँदैन त्यो दिन। मेरो यो व्रत छ, मेरो यो छ, मङ्गलबारको दिन मेरो मङ्गलबारको व्रत, श्राद्ध व्रत, तपाईँहरूले पितृप्रसाद खानु पर्दछ। यो कुराहरूलाई ख्याल गर्नुहोला। उपवास।